नमस्कार, स्टार न्युजमा स्वागत छ। म कालिका शिवाकोटी। सुरुमा मुख्य समाचार। ओलीबाट सत्ताको चाबी खोस्नुपर्ने कांग्रेस नेता शेखर कोइरालाको भनाई। सभापति देउवा पार्टी महाधिवेशन गर्नबाट पछि हटेको आरोप। अख्तियार प्रयोग हुने संस्था नभएको प्रधानमन्त्रीको भनाई। सरकारले धम्माधम राम्रो काम गरिरहेको दावी। तरुण दलको भवन बनाउन सरकारी बजेट छुट्याइयो, अध्यक्ष गुरुङद्वारा आभार प्रकट। युक्रेनको राजधानी किएभमा रुसको ड्रोन र मिसाइल आक्रमण, 400 भन्दा बढी ड्रोन र 40 भन्दा बढी मिसाइल प्रयोग। र टिभी कपमा गण्डकी विरुद्ध कोशीको शानदार जित, 6 अङ्कसहित प्रतियोगिताको शीर्ष स्थानमा। अब समाचार विस्तारमा। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओलीबाट सत्ताको चाबी खोस्नुपर्ने बताउनु भएको छ। कंग्रेसका नेता कोइरालाले शनिबार भक्तपुरमा आयोजित कार्यक्रममा देश अप्ठ्यारो परिस्थितिमा गएकोले ओलीबाट सत्ताको चाबी खोस्नुपर्ने टिप्पणी गर्नुभएको हो। कोइरालाले कंग्रेस सरकारमा भए पनि सत्ताको चाबी भने नभएको बताउनुभयो। नेता कोइरालाले सत्ताको चाबी वामपन्थीसँग रहेको उल्लेख गर्दै त्यसलाई खोस्नुपर्ने बताउनु भएको छ। नेता कोइरालाले मुलुकमा अहिले कंग्रेस मात्रै मध्यमार्गी पार्टीको रूपमा रहेको उल्लेख गर्नुभयो। आफू दक्षिणपन्थी पनि होइन र वामपन्थी पनि होइन, उग्रपन्थीको त कुरै भएन कोइरालाले भन्नुभयो। कोइरालाले कंग्रेस सभापति शेरबहादुर देउवा पार्टी महाधिवेशन गर्नबाट पछि हटेको आरोप समेत लगाउनु भएको छ। उहाँले समय सीमाभित्रै महाधिवेशन गर्न नसकेको बारे पार्टी पदाधिकारीलाई जवाफ माग्नु भएको छ। कोइरालाले आगामी निर्वाचनमा कंग्रेस र एमाले बीच नै प्रतिस्पर्धा हुने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रयोग हुने संस्था नभएको बताउनु भएको छ। अख्तियारले पतञ्जलीको जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई समेत प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो। पूर्व प्रधानमन्त्री नेपालले ओलीले आफूप्रति राजनीतिक प्रतिशोध राखेर मुद्दा लगाएको बताएपछि प्रधानमन्त्रीले त्यसको प्रतिवाद गर्नुभएको हो। माधव नेपालपछि प्रतिशोध साध्न अख्तियारलाई प्रयोग गरिएको हो भन्ने पत्रकारहरूको प्रश्नमा प्रधानमन्त्रीले अख्तियार प्रयोग हुने संस्था होइन, काम गर्ने संस्था हो भन्नुभएको थियो। प्रधानमन्त्रीले शनिबार मोरङको कटहरी गाउँपालिका 2 हल्दीबारीमा 200 बेड क्षमताको जीवन विकास सामुदायिक अस्पताल तथा टेक्निकल एजुकेसन फाउन्डेसनको उद्घाटनपछि बाहिरिने क्रममा यस्तो बताउनु भएको हो। नेपालको पूर्वी क्षेत्रमा विपन्न वर्गलाई सुलभ तथा गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच पुर्याउने उद्देश्यले कटहरीको वडा नम्बर 2 मा जीवन विकास सामुदायिक अस्पताल तथा टेक्निकल एजुकेसन फाउन्डेसन स्थापना गरिएको छ। उद्घाटन गर्न मोरङ पुग्नुभएका प्रधानमन्त्रीलाई अस्पतालका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य योगेन्द्र मण्डल लगायतले स्वागत गर्नुभएको थियो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टीभित्र डरलाग्दो ढंगले प्रहार भइरहेको बताउनु भएको छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले शनिबार पार्टी निकट ओखलढुङ्गा लिखु काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा एमालेमाथि प्रहार हुनुमा प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति मात्रै कारण नभएको प्रस्ट्याउनु भएको हो। प्रधानमन्त्री ओलीले यताउता बोलिरहने गरेको तर त्यही कारण एमालेको विरोधी बढेको हो भन्ने आधारमा सत्यता नभएको पोखरेलको भनाइ थियो। वरिष्ठ उपाध्यक्ष पोखरेलले राष्ट्रियताको सवालमा छिमेकीसँग कंग्रेस र माओवादीले एमाले जस्तो दृढताको साथ अडान लिन नसक्ने बताउनु भएको छ। एमाले राष्ट्रियताको पक्षमा दृढतापूर्वक उभिने पार्टी हो भन्दै नेता पोखरेलले छिमेकीसँग आँखामा आँखा जुदाएर निर्णय गर्ने शक्ति एमाले मात्रै भएको दावी समेत गर्नुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले विद्यालय सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट छिट्टै पारित हुने बताउनु भएको छ। विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 असार 15 गतेसम्ममा संसदबाट पारित हुने मन्त्री पन्तको भनाइ थियो। प्रारम्भिक बालबालिकाका लागि संघीय सांसदहरूको सहकार्य र समन्वय समूहले शनिबार आयोजना गरेको प्रारम्भिक बाल विकास सम्बन्धी परामर्श कार्यक्रममा मन्त्री पन्तले विधेयक पारित गर्न तीव्रताका साथ काम भइरहेको उल्लेख गर्नुभयो। मन्त्री पन्तले शिक्षा विधेयकमा सबैका जायज माग सम्बोधन हुने जानकारी समेत दिनुभयो। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले गभर्नर नियुक्ति प्रकरण अहिलेको सत्ता गठबन्धनको टुट्ने अवस्थामा पुगेको खुलासा गर्नुभएको छ। पूर्व अर्थमन्त्री महतले शनिबार अर्घखाँची रूपन्देही सम्पर्क समितिको दोस्रो अधिवेशनलाई सम्बोधन गर्दै यस्तो खुलासा गर्नुभएको हो। सरकारको निर्णय र कार्यशैलीप्रति केही कुरामा आफूलाई पनि चित्त दुखेको पूर्व अर्थमन्त्री महतको भनाइ थियो। पूर्व मन्त्री महतले 2084 सालको निर्वाचनमा पनि कुनै पार्टीको एकल बहुमत नआउने दावी समेत गर्नुभयो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले जनताका आवश्यकता र प्रत्यक्ष खाँचोसँग जोडिएका सेवा प्रदान गर्ने काममा राष्ट्र सेवकहरू संवेदनशील र जिम्मेवार बन्नुपर्ने बताउनु भएको छ। राहदानी विभागद्वारा सुदूरपश्चिम प्रदेशका सबै जिल्लाका जिल्ला प्रशासन कार्यालयमा राहदानी सेवामा कार्यरत कर्मचारीहरूका लागि शनिबार धनगढीमा आयोजित अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो धारणा राख्नु भएको हो। उहाँले यस्तो संवेदनशील सेवा दिने ठाउँमा बसेका कर्मचारीहरूले नागरिकका समस्या र आवश्यकतालाई पहिलो प्राथमिकतामा राख्नुपर्ने र के कसरी उनीहरूलाई छिटो छरितो र सहज सेवा दिन सकिन्छ भनेर सोच्नुपर्ने सुझाव दिनुभयो। अझ सुदूरपश्चिम तथा यस्तै दुर्गम जिल्लामा दिइने सेवालाई त झन कसरी सहज र नागरिकको पहुँचयोग्य बनाउने भन्ने बारेमा सरकार प्रयत्नशील रहेको मन्त्री डाक्टर राणाले बताउनुभयो। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद ईद उल जुहा आज देशभरका मस्जिदहरूमा सद्भावनासहित नमाज पाठ गरी हर्षोल्लासपूर्वक मनाइएको छ। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक विधि छ। मुस्लिम धर्मावलम्बीले आज बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढेका थिए। मुस्लिम धर्मावलम्बीहरूले बिहानै स्नान गरी नजिकैको मस्जिद र ईदगाहमा गई सामूहिक नमाज पढी एक आपसमा शुभकामना आदान प्रदान गर्दै ईद मनाउने गरेका हुन्। दरबार मार्ग स्थित नेपाली जामे मस्जिद, काश्मीरी मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीहरूको घुइँचो लागेको थियो। हिजरी सम्बन्ध अनुसार 1440 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलिह सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउँदै आइएको हो। ईदका अवसरमा मक्का मदिना जानु शुभ मानिन्छ। रौतहटको बागमती र लाल बकैया नदीमा बाँध मर्मत नहुँदा दर्जनौं बस्ती डुबानको जोखिममा रहेका छन्। बाँध मर्मतको लागि ठेक्का लागेपछि बजेट अभावका कारण निर्माण कार्य समयमै नहुँदा नदी आसपासका बस्ती डुब्ने खतरामा भएको हो।
बागमती र लालबकैया नदी नियन्त्रणको लागि निर्माणको ठेक्का लागे पनि बजेट उपलब्ध नहुँदा काम प्रभावित भएको छ। बाँध मर्मत र स्परको काम बर्खा अगाव नसकिने अवस्था आएपछि नदी किनारका बस्ती डुब्ने खतरा बढेको छ। लाल बकैयाको पश्चिम फेका बैरिया, फतुहा, पोखरिया, तेजपाकट, खोरिया, बुटुवा, लक्ष्मीनिया, इनरुवा, मर्यादापुर, गम्हरिया, बुनियाद र लक्ष्मीनिया लगायतका ठाउँका बासिन्दा डुबानको त्रासमा छन्। बागमतीको पूर्व सर्लाहीतर्फ धुर्बामा, महिनाथपुरमा, हरकठवा, मानपुरमा, मानपुर ढाओ, हजरिया मलाह, राजघाट खरसाल क्षेत्रमा पनि विगतमा बाढीले क्षति पुर्याउँदै आएको छ। लाल बकैया र बागमतीमा बाँध भत्किएर सदरमुकाम गौर सहित आसपासका ब्रह्मापुरी, बेलबिछुवा, मुडओलमा, लक्ष्मीपुर, बसन्तपुर, भसेढौवा र प्रा लगायतका दर्जन बस्तीमा बाढी पस्न सक्ने जोखिम छ। पश्चिमको बढहवा, चण्डिया क्षेत्रमा पनि बाँध भत्किएको छ। बाँध मर्मत नहुँदा त्यस क्षेत्रको लक्ष्मीपुर, बलुवा, धर्मपुर, गम्हरिया, संग्रामपुर, गडो, सिगारमन, गंगा पिपरा र माधोपुर लगायतका गाउँ बाढीको उच्च जोखिममा छन्। बागमती बाँधको आसपासमा करिब 400 घरधुरी छन्। बागमती लाल बकैया नदी नियन्त्रण आयोजनाले दुवै नदीमा बाँध मर्मत तथा स्पर निर्माणका लागि 2081 सालको चैत र यही जेठ 2 गतेमा ठेक्का सम्झौता गरेको थियो। बाँध मर्मतका लागि 19 करोड रुपैयाँमा ठेक्का लगाइए तापनि सरकारले तत्कालको लागि 40 लाख मात्र छुट्याएको छ। ठेक्का सम्झौता अनुसारको रकम नआउँदा निर्माण कम्पनीले बजेट थोरै भएको भन्दै काम थालेको छैन। नदी नियन्त्रण आयोजनाका अनुसार बाँध मर्मतका लागि अर्थ मन्त्रालयबाट बजेट सुनिश्चित भएपछि पहिलो पटक 15 करोडमा 9वटा स्परको ठेक्का लागेको थियो। त्यसपछि जोखिम न्यूनीकरण तथा विपद प्राधिकरण मार्फत थप 4 करोडका 3वटा स्पर बनाउन ठेक्का लगाइएको थियो। आयोजनाले लाल बकैयातर्फ 7 र बागमतीमा 5वटा स्पर निर्माण गर्न लागेको हो। गएको जेठमा नदी नियन्त्रण आयोजनाले 50 स्थानमा मर्मत गरेको थियो। भारत सरकारको सहयोगमा सन् 1989मा करिब 37 किलोमिटर लामो बाँध निर्माण गरिएको थियो। लाल बकैया र बागमतीको पूर्व र पश्चिम क्षेत्रमा वर्षायाममा बाढी नियन्त्रण गर्न बनाइएको बाँध ठाउँ ठाउँमा भत्किएको छ। यही बाँधबाट पानी गाउँमा पसेर डुबान हुने गरेको छ। निर्माण सम्झौता गरिएका मध्ये अहिलेसम्म 2वटा ठेक्काको मात्र काम सुरु भएको छ। बाँधको सुरक्षाका लागि आयोजनाले एक वर्षभित्र काम सक्ने गरी स्पर बनाउन ठेक्का लगाएको हो। स्पर बनाउन नसके बाढीले बाँध भत्काएर गाउँ पस्ने जोखिम छ।
झापाको अर्जुनधारा नगरपालिका 11 स्थित नमुना सामुदायिक वनभित्र रहेको पोखरीमा डुबेर शनिबार बिहान दुई बालकको मृत्यु भएको छ। मृतकहरू तेह्रथुमको जिरीखिम्ती घर भई अर्जुनधारा 11 का पूर्णबहादुर राईको घरमा पाहुना आएका 12 वर्षीय महसुस गुरुङ र 10 वर्षीय सुजल गुरुङ रहेको जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी खगेन्द्र खड्काले जानकारी दिनुभयो। शनिबार बिहान 8 बजे दुवैजना पौडी खेल्न सामुदायिक वनभित्रको पोखरीमा गएका थिए। स्थानीय बासिन्दाले पोखरीमा डुबेको थाहा पाएपछि उद्धार गरेर उपचारका लागि बिर्तामोडको बीएनसी अस्पताल पुर्याएका थिए। तर चिकित्सकहरूले बिहान 8:30 बजेतिर दुवै बालकको मृत्यु भइसकेको घोषणा गरेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। नेपाली कंग्रेसको भातृ संगठन तरुण दलको भवन बनाउन सरकारी बजेट छुट्याइएको छ। तरुण दलको भवन निर्माणका लागि सहरी विकास मन्त्रालयले 3 करोड रुपैयाँ विनियोजन गरेको हो। मन्त्रालयले गणेशमान सिंह स्मृति भवन निर्माण शीर्षकमा बजेट विनियोजन गरेको छ। मन्त्रालयले गणेशमान स्मृति भवन नाममा बजेट विनियोजन गरे पनि त्यो तरुण दलको भवन निर्माणको लागि हो। तरुण दलका अध्यक्ष विद्वान गुरुङले वक्तव्य जारी गर्दै भवन निर्माणका लागि बजेट विनियोजन गरेकोमा धन्यवाद दिनुभएको छ। गुरुङले बजेटका लागि पहल गरिदिएको भन्दै कंग्रेस सभापति शेरबहादुर देउवालाई धन्यवाद दिनुभएको हो। उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री कंग्रेसकै प्रकाशमान सिंह हुनुहुन्छ। तरुण दलले उप प्रधानमन्त्री सिंहप्रति पनि बजेट विनियोजन गरिदिएको भन्दै आभार प्रकट गरेको छ। टिभी स्मृति अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगितामा शनिबारका खेलमा कोशी प्रदेश विजयी भएको छ। सुर्खेतको वीरेन्द्रनगरमा कालुचोक मैदानमा शनिबार भएको खेलमा कोशीले गण्डकी प्रदेशलाई 171 रनले हराएको हो। प्रतियोगिताको छैटौं दिन कोशीले टस जितेर ब्याटिङ रोज्दै निर्धारित 50 ओभरमा 9 विकेटको क्षतिमा 257 रनको विशाल योगफल खडा गरेको थियो। प्रतियोगितामै कमजोर मानिएको गण्डकीको बलिङ लाइन अप विरुद्ध कोशीका ब्याटरहरूले शानदार प्रदर्शन गरे। गण्डकीका बलरहरूले मात्रै 50 रन अतिरिक्त रूपमा दिएका थिए, जसले कोशीलाई बलियो स्कोर बनाउन टेवा पुगेको हो। यो जितसँगै कोशीले 4 खेलमध्ये 3मा विजय हासिल गर्दै 6 अङ्कसहित प्रतियोगिताको शीर्ष स्थानमा उक्लिएको छ भने लगातार हार खेपिरहेको गण्डकी अङ्कविहीन अवस्थामा पुछारमै छ। वेस्ट इन्डिजसँगको पहिलो टी20 क्रिकेटमा इङ्ल्यान्ड विजयी भएको छ। गैराती भएको खेलमा इङ्ल्यान्ड 21 रनले विजयी भएको हो। चेस्टरली स्ट्रिटमा टस जितेर पहिला ब्याटिङ गरेको इङ्ल्यान्डले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 188 रन बनाएको थियो। इङ्ल्यान्डका जोस बटलरले सबैभन्दा धेरै 96 रन बनाए। वेस्ट इन्डिजका रोमारियो सेफार्डले 2 विकेट लिँदा सफल भएका थिए। जितका लागि 189 रनको लक्ष्य पछाएको वेस्ट इन्डिजले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 169 रन बनाएको थियो। जितसँगै 3 खेलको टी20 श्रृङ्खलामा इङ्ल्यान्डले 1-0 को अग्रता बनाएको छ। यी दुई देशबीच दोस्रो खेल भोलि र तेस्रो तथा अन्तिम टी20 खेल मंगलबार हुनेछ। यो सँगै हामी स्टार न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। ओलीबाट सत्ताको चाबी खोस्नुपर्ने कांग्रेस नेता शेखर कोइरालाको भनाई। सभापति देउवा पार्टी महाधिवेशन गर्नबाट पछि हटेको आरोप। अख्तियार प्रयोग हुने संस्था नभएको प्रधानमन्त्रीको भनाई। सरकारले धम्माधम राम्रो काम गरिरहेको दावी। तरुण दलको भवन बनाउन सरकारी बजेट छुट्याइयो, अध्यक्ष गुरुङद्वारा आभार प्रकट। युक्रेनको राजधानी किएभमा रुसको ड्रोन र मिसाइल आक्रमण, 400 भन्दा बढी ड्रोन र 40 भन्दा बढी मिसाइल प्रयोग। र टिभी कपमा गण्डकी विरुद्ध कोशीको शानदार जित, 6 अङ्कसहित प्रतियोगिताको शीर्ष स्थानमा। स्टार न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।